म अझै पनि दसौँले जोडेर भन्छु है, तपाईँ हामीले भोट हाल्नुभन्दा अगाडि ती 76 जना ती शहादत प्राप्त गर्ने व्यक्तिहरूलाई सम्झना गरौँ। मेरो पनि छोराछोरी, मेरो पनि नाति नातिना अथवा म आफै त्यहाँ परेको भए के हुन्थ्यो, यति कुरा सोचौँ है। हेर्नुहोस्, योभन्दा अगाडि मैले एउटा भिडियो बनाएर हालिसकेको छु। एकदम यो गोली चलाउने सम्बन्धमा काउन्टर इन्सर्जेन्सी, जो बन्दुक बोकेर हिँड्ने माओवादी भनौँ ल, बुझ्ने भाषामा बोल्दाखेरि, यस्ताहरूलाई दबाउँदाखेरि पनि पहिला वार्निङ दिएर त्यहाँनिर चाहिँ हावामा गोली हानेर अनि भएन भनेपछि मात्रै घुँडामुनि गोली हान्ने हो। तर त्यो दिन त ती बालबालिकाहरूसँग त हातमा ढुङ्गा पनि थिएन, हात हतियारको त कुरै भएन है। छातीमा टाउकोमा गोली हान्नु भनेको त्यो दृश्य देख्दाखेरि तपाईँहरूले के आँसु आउँदैन? त्यो दृश्य के तपाईँहरूले देख्नु भएको छैन? रगतको पोखरी भएको छ सडकमा, स्कुल ड्रेसमा छ, फुच्चे सानो फुच्चे फुच्चीहरू हो स्कुल ड्रेसमा छन्, ती लम्पसार परेका छन्। ती हाम्रा नाति नातिना, मेरो नाति नातिनी परेको भए के हुन्थ्यो भन्ने सोच्नुहोस्। तपाईँहरूको घरमा पनि जसले भोट दिनुहुन्छ तपाईँहरूको घरमा पनि त्यस्तै बालबालिकाहरू होला नि, छन् होला नि। त्यो सोचेर मात्रै भोट हाल्नुहोस्। यस्ता अपराधी खुनको प्यासा खुनीहरूलाई, खुनी पार्टीलाई भोट नहाल्नुहोस्। तारामा, सूर्यमा, रुखमा यी खुनी पार्टी हो, यी खुनी पार्टीहरूलाई भोट नहाल्नुहोस्। चाहे जोसुकै बरु अरू कसैलाई पनि भोट हाल्नुहोस्, कोही बात रहेन, तर यो तीन पार्टीलाई चाहिँ भोट हाल्दै नहाल्नुहोला। अगर यो तीन पार्टीलाई फेरि पनि भोट दिनुभयो भनेदेखि त्यो खुनको दोष तपाईँ हामीलाई लाग्छ। हामीले यो सोच्नुपर्छ। धन्यवाद।